प्रचण्ड र माधव नेपालको भाषा हो यो, उसको आफ्नो भाषा होइन, सत्ता टिकाउने भाषा। अब म सुन्दैछु रामदेव पनि नेपालमा आउँदैछन्, त्यहाँ एउटा मन्त्री पनि आउँदैछ। उनले सायद यो प्रधान सेनापतिलाई र भारतलाई पनि सन्देश दिन खोजेको होला, बीपीको ठाउँमा प्रचण्ड राख्नुपर्छ। अहिलेको नेपाली काङ्ग्रेस वामपन्थी नेपाली काङ्ग्रेस, यो चाहिँ विकृत मानसिकताको उपज हो। हिजो भोटबाट राजा हटाएको भए अहिले राजा भोटबाटै आउनुपर्छ। अहिले कुन मुखले काङ्ग्रेस माओवादीको पछाडि हिँडेको छ? अहिले 6-8 महिनादेखि चाइनिजको कुनै प्रतिनिधि भनेर नेपालमा भ्रमणमा छैन। अहिले नेपालको निर्णय गर्ने जिम्मा योगीलाई दिएको छ। यो तकमा लाउने मात्रै कुरो हो जस्तो मलाई लाग्दैन। भूपू प्रधानमन्त्रीको जाहेरी सुनिँदैन, तपाईँ हाम्रा कुरा सुनिन्छन्, यसको दोष यिनीहरूलाई नै लाग्छ। अब देशै रहने कि नरहने भयो नि त। ती बन्दुक र बम कुन मकैका भोटमा फाले? कहाँ छ कारखाना? 140 करोडको देशकै यो संविधानमै राज संस्था ल्याउन सकिन्छ। राजाको चाहिँ नेतृत्व गरेको पार्टी उठ्यो भने 2/3 भन्दा बढी भोट ल्याउँछन्। के पनि हुन्छ होइन, त्यो चुनौती स्वीकार गर्नु पनि पर्न सक्छ राजाले। जनताका लागि सत्ता त्यागेर एउटा गौतम बुद्ध थिए, एउटा ज्ञानेन्द्र छन्, राजा ज्ञानेन्द्र। यिनीहरूको चर्तीगाला त देखिसक्यो नि, मालिक माने होइन, प्रचण्डले भोट हाल्छ नि, यही शेरबहादुरले हाल्छ। राजालाई दिएको चुनौती होइन, यो नेपाली जनतालाई दिएको चुनौती हो, यो हामीहरूलाई पनि दिएको चुनौती हो। यो प्रधानमन्त्रीको अभिव्यक्ति हताश मानसिकता उपचार हुने ठाउँमा अदालतमा न्यायाधीश हडताल गर्न थाले। नेपाली काङ्ग्रेसलाई राजालाई त चाहिने रहेछ। अब नेपाली जनता लैनचौरको राजा मान्ने पक्षमा छैनन्। काङ्ग्रेस पार्टीलाई थाङ्रो चाहिन्छ। शेरबहादुर देउपा लगायतका काङ्ग्रेस राजाको थाङ्रामा फलेका थिए। शेरबहादुर देउपाको अलिअलि दुई चारवटा काङ्ग्रा फले।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। बालकृष्णजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
पछिल्लो समय प्रधानमन्त्रीलाई के आपत आइलाग्यो र राजा ज्ञानेन्द्रमाथि जाइलाग्न थाले भन्ने कुरा अहिले निकै चासोको विषय बनेको छ। ज्ञानेन्द्रलाई राजा हुन मन छ भने निर्वाचनमा लडेर राजनीतिक पार्टी खोलेर राजनीति गरेर निर्वाचनमा भाग लिएर जनताबाट जितेर आउनु, होइन भने बाटाकुरा गर्ने काम छैन भन्ने खालको अभिव्यक्ति दिने ठाउँमा देउबा किन आइपुगे? यो मान्छेहरूले निकै चर्चा र चासोको साथ यो विषयलाई हेरेका छन् र देउबा किन खनिए ज्ञानेन्द्रमाथि अन्धाधुन्दा, यो के गर्न खोजेका हुन् भन्ने विषय अहिले उठिराखेको छ।
अब
के भन्नुहुन्छ?
यो कस्तो हो भने छिचिमिराको पखेटा लाग्यो भने अनि के बुझ्नुहोस् भने अब यो छिचिमिरो मर्न लागेछ। अब शेरबहादुर देउपा हिजो 47 सालमा राजाका पाउमा लगेर बुझाएका मान्छे। अब अहिले उनी हिजो विधानमै उहाँको आफ्नो पार्टीको विधानमा संवैधानिक राज संस्था हुनुपर्छ भनेर लेख्ने मान्छे। अब अहिले काङ्ग्रेस पार्टीको एउटा समस्या के छ भने काङ्ग्रेस पार्टीलाई थाङ्रो चाहिन्छ, त्यो काँक्राको जस्तो। काँक्रा तेल त्यहीँ रोपिदिनु भने फल्दैन, त्यसलाई एउटा थाङ्रो गाडिदिनु हो भने थाङ्रामाथि चढेर फल्छ। हिजो काङ्ग्रेस शेरबहादुर देउपा लगायतका काङ्ग्रेस राजाको थाङ्रामा फलेका थिए। अब राजाको थाङ्रो छोडेपछि यिनीहरू माओवादीका थाङ्रामा गए। माओवादीले पनि थाङ्रोबाट निकालिदियो अनि फेरि काँक्रा फल्न छोडेका थिए। अहिले बल्ल बल्ल प्रचण्डको टेकन र प्रचण्ड र माधव नेपालको टेकन लाएर साना साना थाङ्रामा शेरबहादुर देउपाको अलिअलि दुई चारवटा काँक्रा फले। अब उनको समस्या के छ भने शेरबहादुरको समस्या प्रचण्ड र माधव नेपालले छोडिदिए भने सरकार तुरन्त जान्छ। अब शेरबहादुर देउपाले प्रचण्ड र माधव नेपाललाई अनुकूल बमोजिम राखी छाड्नुपर्छ। यो भाषा बोलेको उसले प्रचण्ड र माधव नेपालको भाषा हो, यो उसको आफ्नो भाषा होइन, सत्ता टिकाउने भाषा। र अहिले उसलाई एउटा आशंका के भइरहेको छ भने राजालाई भारतमा लिएर जाँदा राजै भनेर सम्बोधन गरिए, त्यहाँ सरकारका तपाईँको मान्छे पनि थिए। त्यो राजाको कुम्भ मेलामा सरकारी सेनाको हेलिकप्टरले पुष्पवृष्टि गरो र रामदेव लगायतका मान्छे त्यो राजालाई भ्रमण गराउनेमा परे। अब म सुन्दैछु रामदेव पनि नेपालमा आउँदैछन्, त्यहाँ एउटा मन्त्री पनि आउँदैछ, बालकृष्ण आचार्य पनि आउँदैछन् र यही बिचमा नेपालको सेनाका प्रधान सेनापति भारतमा गए। उनले सायद यो प्रधान सेनापतिलाई र भारतलाई पनि सन्देश दिन खोजेको होला, यो चाहिँ राजा शासन गर्ने हो भने तिमी भोटबाट आऊ, चुनावबाट आऊ भन्ने। अब म शेरबहादुर देउपालाई के भन्न चाहन्छु भने पहिले यो अभिव्यक्ति शेरबहादुरको हो कि होइन?
मलाई यो अन्दाज छ, यो प्रचण्डको अभिव्यक्ति हो। शेरबहादुर देउपा भाषण गर्दा बीपीको सपना साकार पार्छु भन्छन्। उनको लेटर प्याडमा पनि बीपीको फोटो छ, काङ्ग्रेसका तुलमा र साइनबोर्डमा पनि बीपीको फोटो छ। बीपी के भन्थे भने राजा र मेरो घाँटी जोडिएको छ, यो देशमा राजा भएनन् भने देश रहँदैन, कम्युनिस्टसित काङ्ग्रेसले मिल्यो भने काङ्ग्रेसको अस्तित्व समाप्त हुन्छ। राजाले नै बीपीलाई थुने, तर उनी देशका लागि राज संस्था छोड्नु हुँदैन भने। कृष्ण प्रसाद भट्टराई जब पार्टीले गणतन्त्रको लाइन लियो, राजीनामा दिएर यो अब काङ्ग्रेस पार्टी रहेन भने, गणेशमान सिंह जब राजा राज संस्थाको कुरो काङ्ग्रेसले हटायो, उनी पार्टी नै छोडेर बिना पार्टीको निर्दलीय भनेर मृत्युवरण गर्नु पर्यो। अब अहिले राजालाई उहाँहरूले हिजो 62-63 सालमा भोटको आधारबाट हटाएको भए, जनमत गरेर हराएको भए, फेरि राजाको विषयमा जनमत गर, भोट गर, राजा पार्टीमा लिएर आऊ, पार्टी उठ, जनताले हात भोट हाल्यो भने हामी दिन्छौँ भनेर जुन यो उनले चाहिँ एउटा घमण्डको अभिव्यक्ति दिए, त्यही अभिव्यक्तिलाई हिजो राजा हटाउँदाखेरि उहाँले भोटबाट हटाएको होइन, पश्चिमाको एजेन्ट प्रचण्ड, सिक्किम र भुटान बनाउनेको एजेन्ट र 17,000को हत्यारासँग बीपीको सिद्धान्तलाई त तिलाञ्जली दिएर अहिले प्रचण्डसँग मिले। अब बीपीको फोटो त नेपाली काङ्ग्रेसले तुलमा, लेटर प्याडमा र आफ्ना साइनबोर्डमा राख्ने अधिकार छैन। अब के राख्नुपर्छ भने उसले त बीपीको ठाउँमा प्रचण्ड राख्नुपर्छ। अब आस्थाको केन्द्र अथवा विचार काङ्ग्रेसले कसको लियो त भन्दाखेरि प्रचण्डको लियो। प्रचण्डले तोक लगाइदिनु पर्यो। अब नेपाली काङ्ग्रेस त वामपन्थी हो, अहिलेको नेपाली काङ्ग्रेस वामपन्थी नेपाली काङ्ग्रेस, यो ज्योति बसु र सीताराम येचुरीको चेला। यो 62-63 सालको आन्दोलनले काङ्ग्रेसलाई वामपन्थी बनाएको छ। वामपन्थीको हालत नेपालमा के भएको छ, भारतमा, पश्चिम बङ्गालमा के भयो, दिल्लीमा के भयो, तपाईँले देखिहाल्नुभयो। त्यसैले यो चाहिँ के हो भने यो चाहिँ विकृत मानसिकताको उपज हो। देशभरिमा योभन्दा त राजाकै अवस्था ठिक थियो, ठुल्ठुला नेताले बोल्न थाले, उनकै पार्टीमा ठुलो सङ्ख्यामा राजा र हिन्दू धर्म भन्ने मान्छे छन्, तिनलाई पनि के हो भने यिनले ती मान्छेलाई पनि यिनले चाहिँ के हो भने एउटा सन्देश दिन खोजे। र हिजो भोटबाट राजा हटाएको भए अहिले राजा भोटबाटै आउनुपर्छ। र यिनीहरूले सिङ्गापुर बनाइदिए त, जम्मैलाई रोजगारी दिए त, भ्रष्टाचार नियन्त्रण भयो त, यिनीहरूले भने बमोजिम गरेको भए हामी पनि राजाको कुरो गर्दैनथ्यौँ। त्यस्तो सिङ्गापुर बनाइने प्रचण्डले, शेरबहादुरले, सुजाताले कसैले गरिदिए भए त्यसकै फोटो राख्थ्यौँ हामी। तर भन्ने एउटा, गर्ने एउटा, भ्रष्टाचार बाहेक केही नगर्ने, हत्याराका पछाडि कुद्ने, त्यो चाहिँ त मुक्तिनाथ त्यत्रा मान्छे चाहिँ माओवादीले काङ्ग्रेसले का मान्छे मारे आज। अहिले कुन मुखले काङ्ग्रेस माओवादीको पछाडि हिँडे आज? हिजो कुन मुखले चितवनमा चाहिँ प्रचण्डकी छोरीलाई हँसिया हतौडामा काङ्ग्रेसले भोट हाल्यो? त्यो काङ्ग्रेस जनलाई त्यो चित्त बुझिएको छ, बुझिएको छैन। त्यसैले यो प्रधानमन्त्रीको अभिव्यक्ति हताश मानसिकता, विकृत मानसिकता र त्यसले के सङ्केत गर्छ भने नेपालमा राज संस्थाको चाँडै उदय हुँदैछ र नेपालको राज संस्थाले केही पनि बिगारेको नेपाललाई रहन्छ। यिनीहरूले त झुटा कुरा राखेका रहेछन् नि, स्विजरल्यान्डमा लगेर पैसा राखौ, राजाको पैसा ल्याएर छपक्क यहाँ चाहिँ विकास गरिदिन्छौँ, विकास हुन दिएन राजा भएको कारणले भने राजा हट्या त यत्रो वर्ष भयो नि, विकास भयो। अहिले राजा हटेपछि राज्यका तीनटा निकाय, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाले काम गर्न सकेन। संवैधानिक अङ्ग सबै असफल छन्। अदालतमा तपाईँको चाहिँ मान्छेको चाहिँ तपाईँको मानव अधिकारको उपचार हुने ठाउँमा अदालतमा न्यायाधीश हडताल गर्न थाले। यो त के भयो भने मे बेगरको दाइँ भएको कारणले अब कुनै न कुनै रूपमा एउटा गार्जेनको रूपमा नेपालीलाई राजा चाहिने रहेछ। विमलेन्द्र निधिले तपाईँ आइजिबी कसलाई नियुक्ति गरी पाऊँ भनेर भारतीय राजदूतलाई सोद्धा रहेछन्। भनेपछि अहिले नेपाली काङ्ग्रेसलाई राजालाई त चाहिने रहेछ, तर नारायणहिटीका राजा हटाएर लैनचौरका राजा मानेको रहेछ नि। अब नेपाली जनता लैनचौरको राजा मान्ने पक्षमा छैनन्।
त्यसैले नेपाली जनता एउटा अभिभावकको रूपमा, देशको गार्जेनको रूपमा शासन चलाउने होइन, शासनको संरक्षण गर्ने एकताको प्रतीकको रूपमा कुनै न कुनै रूपमा राजा राख्नुपर्छ। राजा भएन भने यो देश रहँदैन। सिक्किम जस्तै हालत हुन्छ, अफगानी जस्तै हालत हुन्छ। अफगानिस्तान पनि राम्रैका लागि राजा हटाए नि, 2.5 लाख मान्छे मरे। अहिले अफगानिस्तानको हालत के छ? त्यस्तै अवस्था नेपालको हुन्छ भन्ने जम्मै नेपालीले थाहा भएको पाराले नेपाली जनता अब राजाको पक्षमा छन्। त्यही देखेर यिनले के हो भने उनको विकृत मानसिकताको उपज हो। र एउटा होइन द्वन्द्वमा किन जाने, आन्दोलन किन गर्ने, नेपाली जनताले राजा चाहिँ भोटैबाट पनि ल्याउँछन् भने मान्छे भोलि भन्नु न आन्दोलन गर्दा द्वन्द्व गर्दा त मान्छे मर्छन्। राजाले होइन नागरिक मार्नु हुँदैन। हिजो माओवादीलाई पनि होलरीमा घेरेर सेनाले घेरेर ठेगान लाउन खोज्दा होइन, यी मेरा नागरिक हुन्, मलाई नागरिक मारेर राज्य सेना चाहिँ सरकारमा बस्ने सत्तामा बस्ने इच्छा छैन भनेर होरेलीमा मार्न दिएनन्। 17,000 मार्ने मान्छेलाई हामीहरूले महान नेता भन्यौँ। 18-19 जना मान्छे मार्दा मान्छे मारेर म सत्तामा बस्ने छैन, ल जनताको नासो बुझाइदिएँ। 17 जना मान्छे मर्दा राजाले गद्दी छोडे। तर दुर्भाग्य हामी नेपाली जनता सबभन्दा बढी मार्ने मान्छे सबभन्दा ठुलो महान नेता, हाइज्याक गरेर देशको सम्पत्ति लगेर पूर्णिमामा खाने गिरिजा प्रसाद र तोका नेपाली काङ्ग्रेस पार्टी प्रजातन्त्रवादी, सुत्या ठाउँमा मान्छे काट्ने मान्छे महान चाहिँ के हो भने साम्यवादी। त्यो राजाले त केही बिगारेको छैन नि। पृथ्वीनारायण शाहले यो देश आर्जन नगरिदिया भए प्रचण्डले कुन देशको क्यान्टोनमेन्टको भ्रष्टाचार गर्थे, कुन देशको एनसेल गर्थे। तर एउटा चाहिँ अब राजाले र नेपाली जनताले पनि होइन, यो संविधानमा 2/3 मत ल्यायो भने यो संविधानमै राज संस्था ल्याउन सकिन्छ, सङ्घीयता खारिज गर्न सकिन्छ, धर्मनिरपेक्ष खारिज गर्न सकिन्छ। यो संविधानको एउटा विशेषता, यो त्यति एउटा मात्रै राम्रो प्रावधान छ। 2/3 नेपाली जनताले दिन्छन्, राजा पनि नेपाली जनताको आउनुपर्छ भन्ने जुन एउटा हुङ्कार गरे चाहिँ शेरबहादुर देउपाले, राजाले पनि म नेपाली जनता मार्दिनँ, म नेपाली जनताकै मतबाट शासन गर्न आउँछु भन्ने चाहिँ के हो भने उनको जुन चुनौती छ यसलाई स्वीकार गर्नु पर्न पनि सक्छ। होइन हामी आन्दोलनमा जाँदा त मान्छे मर्छ, राजाको मान्छे मार्ने सिद्धान्त त होइन। र अहिले राजाले नेतृत्व गरेको देशभरिमा राजाको चाहिँ नेतृत्व गरेको पार्टी उठ्यो भने 2/3 भन्दा बढी भोट ल्याउँछन्। तर उनले शर्त के भन्नुपर्छ भने शासन म गर्दिनँ, तपाईँ 2/3 दिनुहोस्, यो पार्टीले गएर संविधान संशोधन गर्छ, त्यतिखेरसम्म म राष्ट्रपति हुन्छु। 2/3 संविधान संशोधन गरेर नेपालमा राज संस्था स्थापना गरेपछि अनि त्यही चाहिँ संविधान संशोधन विधेयकमा म राष्ट्रपतिको हैसियतले सही गरेर त्यहीँबाट म राजा कन्भर्ट हुन्छु, म शासन गर्दिनँ, म अभिभावक मात्रै भएर बस्छु भनेर देशभरि राजाले आह्वान गरे। हिमानी सहित चुनावमा लडिनु हो, राजा पनि चुनावमा आयो, ल जनताले अनुमोदन गरे। यो त नेपाल भने त राजाले स्थापना गरेको देश भन्ने हो भने यहाँ अरू कसैले च्याउनु पर्दैन। 2/3 भन्दा बढी मत राजाले नेतृत्व गरेको पार्टीले आउँछ। यी जम्मै काङ्ग्रेस कम्युनिस्ट जम्मै लाग्छन्
यस्तो चुनौती नदिए पनि हुन्छ भन्ने तपाईँको तर्क।
हो, नदिए पनि हुन्छ होइन, त्यो चुनौती स्वीकार गर्नु पनि पर्न सक्छ राजाले, किनभने आन्दोलनमा जाँदा त मान्छे मर्छ, राजाको सिद्धान्त त मान्छे मारेर सत्तामा आउने होइन। हिजै मार्न सक्थे नि त, 62-63 सालमा 50,000 मान्छे मारिदिया भए त सत्ता जाँदैन त। उनले त ल 18-19 जना मान्छे मर्दाखेरि मलाई मान्छे मारेर सत्तामा बस्नु छैन, ल नागरिकको संसारमा यस्ता कोही राजा छन्? जनताका लागि सत्ता त्यागेर एउटा गौतम बुद्ध थिए, एउटा ज्ञानेन्द्र छन्, राजा ज्ञानेन्द्र। जनता मारेर मलाई सत्तामा बस्नु छैन। गौतम बुद्ध पनि राजगद्दी त्यागेर बुद्ध भए। के रहेछ त? भ्रष्टाचार गरेर रहन्छ, गलत सम्पत्ति आर्जन गरेर रहन्छ, कुनै गैर कानुनी काम गरेर रहन्छ। त्यही कारणले अहिले जहाँ राजा गए, अहिले त सामाजिक सञ्जाल हेर्नुहोस्, जसले बोलेकोमा पनि कमेन्ट गर्ने मान्छेले राजा चाहियो नेपालमा भन्छ। र हाम्रो उखान पनि छ, 12 वर्षमा जुन खोलो फिक्रिन्छ भन्छन्। अब नेपाली जनताले राजा कथम कदाचित यो निर्णयमा पुगे भने नि 100% भोट नेपालमा राजाले नेतृत्व गरेको पार्टीको आउँछ। र यो के हो भने संसारमा आठौँ आश्चर्य हुन्छ। र त्यो चुनौती राजा ज्ञानेन्द्रले स्वीकार गर्नु पर्न पनि सक्छ। नेपाली जनताले जब त्यो माग र गर्छन्, विदेशीको केही लाग्दैन यहाँ, विदेशीको पैसाको पनि केही लाग्दैन। नेपाली जनता जागेपछि पात पतिगर कुकुर बिराला जम्मै नेपालमा राजावादी हुन्छन्। भोगिसके नि, यिनीहरूको चर्तीगाला त देखिसके नि। राजा योजना सहित म भ्रष्टाचार पनि नियन्त्रण गर्छु, सुशासन पनि गर्छु, म शासन गर्दिनँ, जनतैको छोराले शासन गर्छ, म राजा अभिभावक मात्रै हुन्छु र भ्रष्टाचार निर्मूल गर्छु, मलाई पत्याइदेऊ भनेर राजा जाने हो भने 100% भोट काङ्ग्रेस र कम्युनिस्ट भन्ने प्रचण्डले पनि मालिक माने होइन, प्रचण्डले भोट हाल्छ नि, यही शेरबहादुरले हाल्छ। त्यसैले त्यो चुनौती स्वीकार गर्नु पर्न पनि सक्छ है। यो शेरबहादुरले राजालाई दिएको चुनौती होइन, यो नेपाली जनतालाई दिएको चुनौती हो, यो हामीहरूलाई पनि दिएको चुनौती हो।
ठिक छ
हामी त राजा भनेर हिँडेका छौँ, जो जो राजा भनेर हिँडेका छन् तिनीहरूलाई दिएको चुनौती हो नि। अब त यो चुनौती नेपाली जनताले स्वीकार गरेर देखाइदिनु पर्यो। र सायद यिनीहरूले भारतलाई पनि प्रधान सेनापतिसँग मिलेर राजा ल्याउने षड्यन्त्र नगर है भनेर यिनले जुन दिएको सन्देश हुनसक्छ। त्यसैले नेपालमा हिन्दू राष्ट्र त आउँछ आउँछ, हिन्दू राष्ट्र आएपछि सँगसँगै राजा त हिन्दूमा त राजा बेगर त हिन्दू धर्म अपुरो हुन्छ। तर उहाँले पनि जे गल्ती भयो भयो, मैले राम्रैका लागि गरेँ थिएँ, मैले बुझाउन सकिनँ, झुट्टा आश्वासन दिए जनता नेताले, मैले छोडिदिएँ ल राम्रो गरौँ, स्वर्ग भइदिए भए राजा इतिहासमा हुन्थ्यो, कसैले राजा खोज्दैन त। नर्क बनाउने, जनतालाई न्याय नदिने, भ्रष्टाचार मात्रै गर्ने, शेरबहादुरको सम्पत्ति छानबिन गरौँ त। डडेलधुराको 7 रोपनी पाखोबारी, 7वटा बाख्रा, अहिले यो सम्पत्ति अकुत सम्पत्ति कहाँबाट आयो? एक एक हिसाब किताब नेपाली जनताले निकाल्छन्, प्रचण्डको पनि। र यी हरेक पार्टीको सम्पत्ति छानबिन गर्नुपर्छ, जम्मै देशको जनतालाई टाट पारेर यी सम्पत्ति जोड्ने। त्यसैले यो चुनौती राजा ज्ञानेन्द्रले स्वीकार गरेर जनताका साथमा आए, यो देश जोगाइदिनुहोस्, म देश जोगाउँछु, अफगानिस्तान हुन दिन्न, सिक्किम हुन दिन्न भन्यो भने जनताले 100% भोट हाल्छन्। त्यो अवस्थामा पुगेको छ अहिले नेपाल,
बालकृष्ण सर, यो त्यस्तो सेनापतिको भ्रमणले त्रसित भएका हुन् शेरबहादुर भन्ने कुरा निकै गम्भीर छ। तपाईँले राखेको कुरा ठ्याक्कै यही बेला अदालतभित्र त्यस्तो स्थिति छ, राजनीतिक दलभित्र एकले अर्कालाई विश्वास गरेको स्थिति छैन, सत्ता गठबन्धनकै दलभित्र पनि प्रधानमन्त्रीप्रति अरूलाई विश्वास छैन, अर्को संयन्त्र बनाएर सरकार चलाउनु पर्ने स्थिति छ, न्यायालयको त स्थिति सबैले जगजाहेर छ। अब यस्तो विषम परिस्थितिमा ठ्याक्कै यही बेला यही साइत बनाएर किन सेनापति गए त, किन गए होला, त्यहाँ के हुँदैछ होला भन्ने मान्छेलाई ठुलो एउटा जिज्ञासा र चासो छ।
होइन? अब एउटा चाहिँ के हो भने सेनापतिको यो नियमित भ्रमण हो, त्यो नियमित भ्रमण यही बेला गए, यो संयोग मात्रै हो।
यही बेला बोलाइदियो, यही बेला गए भने यो संयोग मात्रै हो, तर कुरा त उठ्छ होला,
अब यही बेला शेरबहादुरले चाहिँ किन बोले?
संयोग मात्रै भए पनि द्विपक्षीय सुरक्षाका कुरा, राष्ट्रिय सुरक्षाका कुरा, सीमाका कुरा त उठ्छन् होला।
त्यो त स्वाभाविक उठ्छ, त्यो स्वाभाविक उठ्छ, स्वाभाविक उठ्छ। र मैले के बुझेको छु भने यो 62-63 सालको परिवर्तन पछाडि नेपालमा आएका सरकार र यो व्यवस्थाले चीन र भारत दुइटै असन्तुष्ट देखिन्छन्। भारतको पनि र चीनको पनि यहाँ धेरै असन्तुष्टि देखिरहेको छ। चीनको असन्तुष्टि यहाँ पश्चिमा गतिविधि बढायो, एमसिसी ल्याउन आँट्यो, यो एमसिसी ल्याएर यहाँ पश्चिमा गतिविधि बढाएर मेरो तिब्बतलाई टुक्रा गर्न आँट्यो भनेर ऊ सशङ्कित छ। अहिले 6-8 महिनादेखि चाइनिजको कुनै प्रतिनिधि भनेर नेपालमा भ्रमणमा छैन। भारत पनि यहाँ जथाभावी गयो, घुस भ्रष्टाचार भएपछि आइएसआईका एजेन्ट आए, यहाँ आइएसआईको अखडा भयो, नेपालबाट म असुरक्षित भएँ, संसारको एउटा हिन्दू राष्ट्र थियो, पहिचान सिद्ध्याइयो भनेर भारतमा त हिन्दू धर्मवाला पार्टी सरकारमा छ, चाहन्छन् दुई तिहाईको अवस्थामा छ। त्यसका प्रमुख मान्छे योगी आदित्य उत्तर प्रदेशका मुख्यमन्त्री छन्। अहिले नेपालको निर्णय गर्ने जिम्मा योगीलाई दिएको छ। त्यो त नेपालको प्रतिनिधिमण्डल काङ्ग्रेसको जाँदा लखनऊ पुगेर आयो। त्यसले अर्थ के रहन्छ भने योगी आदित्य नेपालको निर्णयकर्ता, उनले त प्रश्न भनिसकेका छन् नेपालमा राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ, विश्वको एउटा पहिचान हो, त्यो पहिचान कायम गर्छु भनिसकेपछि यही अवस्थामा प्रधान सेनापति जाँदाखेरि खालि त्यहाँ चाहिँ खालि यो तकमा लाउने मात्रै कुरो हो जस्तो मलाई लाग्दैन। नेपाली जनताको पनि ठुलो अपेक्षा छ र भारत पनि हिजो काङ्ग्रेस आई भइसकेको भए, काङ्ग्रेस आइरहिराखेको भए म यो भन्ने थिइनँ।
भारतमा जब काङ्ग्रेस हारेर बीजेपी आएको छ,
होइन, एउटा कुरा नि बालकृष्ण सर, भारतमा जस्तो भारतमा जुन जुन खालका विचारधारा राख्ने शक्तिहरू सत्तामा आउँछन् तिनैको अनुकूलता अनुसार कोही नेपालमा सत्ता परिवर्तन भइदिनु पर्ने हो।
होइन त्योभन्दा नि यस्तो सत्ता होइन, ए मैले यहाँ सत्ता
हिजो भारत काङ्ग्रेस आई सत्तामा आउँदा दरबार सिद्धियो, गण यत्र हतियार बोकाइए, नेपालीहरूको कत्ल्याम भयो।
होइन, म त यो त्यति भनिरहेको छैन, होइन सिद्धान्तको कुरो होइन,
अब आज अहिले अर्को आउँदाखेरि फेरि यहाँ परिवर्तन भइदिनु पर्ने, उनीहरूले जे चाहन्छन् त्यही भइदिनु पर्ने।
होइन परिवर्तन मैले त्यसो भनिनँ। यो एकछिनलाई भन्नु मेरो भनाइ, यिनीहरूले भने बमोजिम सिङ्गापुर भएको भए, सबलाई रोजगारी दिएको भए, शिक्षा र स्वास्थ्य निःशुल्क भएको भए, बाबुराम भट्टराईले भने बमोजिम प्रचण्डले 34 अरब क्यान्टोनमेन्टमा भ्रष्टाचार गरे, एनसेलमा 72 अरब भ्रष्टाचार गरे भनेर उनले जाहेरी हालेको नि।
यहाँ
भूपू प्रधानमन्त्रीको जाहेरी सुनिँदैन, तपाईँ हाम्रा कुरा सुनिन्छन्? हामी नै भन्ने थियौँ न राजा चाहिँदैन भनेर। जनतालाई विकास चाहिएको, सम्पन्नता चाहिएको, रोजगार चाहिएको दिए त। नेपालमा राजा ल्याउने काम त यिनीहरूले नै गरे, यसको दोष यिनीहरूलाई नै लाग्छ। किन जनता राजाको पक्षमा आए? किन विदेशीहरू राजाको पक्षमा आए? भारतलाई किन यो व्यवस्थाबाट सन्तुष्ट बनाउन सकिएन? चीनलाई किन यो सिस्टमले सन्तुष्ट बनाउन सकेन? किन पश्चिमाको गतिविधि बढाइयो? किन एमसिसी ल्याउन खोजियो? दोष कसलाई त? राजाले त छोडिदिएका थिए, ल गरेर खाऊ, म पनि नागरिक हुन्छु, सब नेपाली जनतालाई राम्रो हुन्छ भने मलाई पनि राम्रो हुन्छ, मलाई सत्तामा बस्नु छैन। तर प्रश्न के उठ्यो भने अब देशै रहने कि नरहने भयो नि त। हिन्दू धर्मको कुरा गर्नु, हिजो 45 सालमा भारतको प्रधानमन्त्री चन्द्रशेखर आएर गणेश मार्गका घरमा आउँदा यिनै होइन ताली बजाउने। हिजो सीताराम येचुरी आएर यहाँ भारतलाई ले प्रचण्डलाई 12 वर्ष ज्वाइँ पाल्दाखेरि र ती बन्दुक र बम दिँदाखेरि यिनीहरू नै होइनन्। ती बन्दुक र बम कुन मकैका बोटमा फाले? कहाँ छ कारखाना? काङ्ग्रेसले हस्तक्षेप गरौँ। यहाँ भारतले त विश्वको हिन्दू राष्ट्रवाला देश, हिन्दू राष्ट्रवाला पार्टी, संसारभरमा हिन्दू राष्ट्रको हुनुपर्छ भन्ने मान्यता राख्यो, के बिग्रो त? यहाँ हतियार दिएको छैन, बन्दुक दिएको छैन, गणेशमानका घरमा आएर भू प्रधानमन्त्री जस्तो भाषण गरेका छैन। ए मेरो सेक्युरिटी हेरिनुपर्छ, नेपालले मेरो सेक्युरिटी हेरेन, हिन्दू धर्म सिद्ध्यायो। बङ्गलादेशमा हेर्नुहोस् त 60 जना मान्छे मरे, एक शब्द कसैले बोलो? 140 करोड हिन्दूको आस्थाको केन्द्र थियो नेपाल। कहीँ सङ्कट आयो भने हाम्रो पनि हिन्दू देश छ, त्यहाँ देश गएँ भने मेरो कुरो सुनवाई हुन्छ, म टाउको लुकाउन पाउँछु, आस्थाको केन्द्र थियो नि। अहिले नेपालमा संसारभरको 140 करोड हिन्दूको आस्थाको केन्द्र को हो भन्नुहोस् त? त्यो बङ्गलादेशका हिन्दूलाई नेपाल थियो नि एउटा, ए नेपालमा पनि हिन्दू राष्ट्र छ, मेरा यहाँ मलाई कुनै अन्याय गर्यो भने हिन्दू राष्ट्रले बोलिदिन्छ, एउटा आस्थाको केन्द्र थियो नि। अहिले संसारभरका हिन्दूको आस्थाको केन्द्र के भयो? 30-40वटा देश क्रिस्चियन धर्मावलम्बी हुन सक्ने, 40-50वटा देश इस्लाम धर्मावलम्बी हुन सक्ने, 16-17वटा देश बुद्ध धर्मावलम्बी हुन सक्ने, 140 करोडको देश खोइ संसारमा सबभन्दा बढी हिन्दू छन्, 140 करोड जनसङ्ख्याको देश खोइ छैन नि। त्यसैले विश्वभरका हिन्दूले नेपालमा हिन्दू राष्ट्र कायम गर्ने, हामी त्यही अभियानमा हामी नेपालका लागि नेपाली पार्टी बनाएका छौँ। र त्यो हिन्दू राष्ट्र कायम गरेर के फाइदा हुन्छ त? हाम्रो त नेपालका लागि नेपाली पार्टीको हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र। 140 करोड संसारमा हिन्दू छन्। नेपाल त मन्दिरै मन्दिरको देश हो नि। पशुपति, मुक्तिनाथ, जानकी मन्दिर, त्यसपछि चाहिँ शालिग्राम भएको नदी हेर्न आऊ भनेर 100 जनामा एकजना पर्यटक ल्याउनु भने कति आउँछ? 140 करोडको 70 लाख पर्यटक आउँछन्। 100 जनामा एकजना, 100 जनामा एकजना त अमेरिकामा पनि हिन्दू छ, भारतमा पनि हिन्दू छ, बेलायतमा पनि हिन्दू छ, पाकिस्तानमा पनि हिन्दू छ, बङ्गलादेशमा पनि हिन्दू छ। एउटा आस्थाको केन्द्र पशुपतिको मूर्ति हेर्न आऊ भने कति ठुलो पर्यटक आउँछ। 50 करोड संसारमा बुद्धिस्ट छन्, 100 जनामा एकजना लुम्बिनी ल्याउन सक्नुभयो, 50 लाख आउँछ। लुम्बिनी त माटो बिक्छ। म त के भन्दैछु भने हिन्दू धर्म र बुद्ध धर्म हाम्रो बेरोजगारीको समस्या समाधान गर्ने, सम्पन्नता गर्ने माध्यम हो। 50 लाख लुम्बिनीमा मान्छे ल्याउनुहोस् त बुद्ध धर्मावलम्बी, कति मान्छेले यहाँ काम पाउँछ, कतिवटा होटेल खुल्छन्, कति ट्याक्सीले काम पाउँछ, कति चाहिँ फुल बेच्नेले काम पाउँछ। $5 देखि $500 का गौतम बुद्धको मूर्ति बनाइदियोस्, गौतम बुद्ध जन्मेको माटाको, सबले लिएर एक एकवटा किनेर लाने कति सम्पन्न हुन्छ। 70 लाख हिन्दू धर्म आयो नि, एक एकवटा रुद्राक्ष माला मात्रै बेच्नुभयो भने कति कति पैसा आउँछ।
थोरै डलरमा र युरोमा यत्रो हाम्रो सम्पन्नता। अहिले साउदी अरब इस्लाम धर्मवालालाई घुमाएर मक्का मदिनामा सबभन्दा बढी रेभेन्यू जेनेरेट गर्छ, सबभन्दा बढी पर क्यापिटा इन्कम भएको देश। हामीहरूले हिन्दू धर्म र बुद्ध धर्म हाम्रो पुर्खाले आर्जन गरेको सम्पत्ति हो यो। यसलाई हामीहरूले थोरै नेताको स्वार्थका लागि, पैसाका लागि र जम्मैका घर बने, जम्मैको घरमा गाडी भयो, जम्मैले खान पाए, त्यो भएको भए हामी भन्न नै थिएनौँ नि। धर्मनिरपेक्ष स्वर्ग बनाइदिँदो रहेछ, स्वर्ग भयो, नर्क भयो। अब फिर्किँदैन मान्छे बाटोमा। जुन बाटो जानु हो तपाईँ त्यो बाटो अब बन्द भयो भने फिर्किन्छ स्वाभाविक रूपले मान्छे। त्यसैले नेपाली पनि फिर्किसके, विदेशी मित्र राष्ट्र पनि फिर्किसके। नेपालमा त हिन्दू धर्म र राजा हुँदा हामी पनि सुरक्षित। मुस्लिम मान्छे, इस्लाम धर्मवाला मान्छे नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्छ। अल्पमतको धर्मलाई हाम्रा धर्मको मन्दिर चाहिँ हामी बागमतीको लगाएर चाहिँ बगरमा राख्छौँ। मुसलमान इस्लाम धर्मको मन्दिर चाहिँ दरबारका अगाडि राखिएको छ। कति संरक्षण गरिरहेको छौँ हामी अल्पमतको धर्मलाई। बङ्गलादेशमा हिन्दू अल्पमतमा छन्, हेर्नुहोस् त, हिन्दूको मन्दिर तोडियो, हामीहरूले तोडेका चाहिँ छैन नि। त्यसैले इस्लाम धर्मवाला मान्छे पनि नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, राजा हुनुपर्छ। बुद्ध धर्ममा पनि त्यस्तै छन्, हिन्दू धर्म त भइगयो। त्यसैले नेपालमा हिन्दू राष्ट्र, संवैधानिक राजा, हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र भएपछि मात्र यो देश स्वर्ग बन्छ। त्यतिले मात्रै पुग्दैन, हामीले भनेका छौँ भ्रष्टाचार, यो धमिरा हो यो देश खाने भ्रष्टाचार। राजनीति जम्मै पैसा कमाउने माध्यम हो। सम्पत्ति छानबिन गरौँ त जम्मै क्या तयार हुनुहुन्छ कोही? शेरबहादुरको गरौँ, प्रचण्डको गरौँ, बाबुरामको गरौँ, केपी शर्माको गरौँ, कमल थापाको पनि गरौँ। त्यसैले हामीले प्रश्न भनेका छौँ
बालकृष्ण सर, यो तपाईँले भन्दै हुनुहुन्छ यो सब कुराको परिवर्तनको बाटोमा अब नेपाली जनताले आन्दोलित भएर लाग्नुपर्छ भन्ने कुरा र यो गर्नका निम्ति यो गर्नुपर्छ भनेर लामो समयदेखि तपाईँ भन्दै हुनुहुन्छ। तर अहिले पछिल्लो समय डाक्टर बाबुराम भट्टराई पनि के भन्दैछन् भने अब यो अवस्थाले हुँदैन, परिवर्तन गर्नुपर्छ, कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ र यो मात्रै देशमा स्थायित्व हुन्छ, नत्र भने हुँदैन भने। हिजो कम्युनिस्टलाई दुई तिहाई नभएर विकास निर्माण भएन, दुई तिहाईको जनमत दिनु पर्यो, हामी गर्छौँ भनेर जनताले पुग्न पुग दुई तिहाई जनमत दिए, पार्टी फुटाएर ध्वस्त, यो स्थिति भएको छ। अब अहिले बाबुराम के भन्दैछन् भने नेपालको स्थायित्व र विकासका निम्ति कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ, यो भन्दैछन्।
हो। अब यो के भनेको हो भने बाबुराम भट्टराईको त नेपालको राजनीतिमा यी ब्याट्री सकिएको रेडियो हो यो।
के भनेका हुन् बाबुराम?
यसो ठकठक गरेपछि बजिहाल्छ, ब्याट्री सकिएको रेडियोको भनाइ। यिनै होइनन् 17,000 मान्छे बालेपछि स्वर्ग हुन्छ भन्ने, यिनै होइनन् संविधान सभाले संविधान बनाएपछि स्वर्ग हुन्छ भन्ने, यिनै होइनन् नेपालमा गणतन्त्र आएपछि स्वर्ग हुन्छ भन्ने। यी ढाँटका खेती गर्दैछन्। कार्यकारिणी राष्ट्रपति प्रधानमन्त्री भन्ने काम हामीहरूले गरेको नेपालका लागि। नेपालीले एउटा मान्छेले 10 वर्ष पछाडिको सोच्न सक्दैन, ती मान्छेलाई देश जिम्मा लाउन सकिन्छ? भारतको संविधान 50-60 वर्ष चलो, अमेरिकाको संविधान 150-200 वर्ष चलो, हाम्रो देशमा 6वटा संविधान फेरिए। यिनको उद्देश्य के हो भने सिक्किम बनाउने एजेन्ट हुन् नि, यो देशलाई ध्वस्त पार्ने एजेन्ट हुन्। होइन भने आन्दोलनमा पृथ्वीनारायण शाहले के बिगारिदिएका थिए? यहाँ लुटी खानलाई फुलबारी त बनाइदिएर छन् नि। पृथ्वीनारायण शाहले बन्दुक बोकेर यो देश एकीकरण नगरिदिएको भए कुन देशका 17,000 मान्छे मार्थ्यौ बाबुराम भट्टराई? कुन देशमा क्यान्टनमेन्टको 34 अरब खान्थ्यौ? कुन देशको चाहिँ वाइट बडीको पैसा खान्थ्यौ?
अनि यो कार्यकारी किन चाहियो बाबुरामलाई?
कारण ठग्न, जनता ठग्न। हिजो सङ्घीयता मैले बहुदल चाहियो, ए बहुदल नभएकाहरूले विकास भएन भने उयो खानकी त यिनीहरूको धन्दा यही हो, विकास भएन। अनि के भने विकास गर्न आँटो राजाले दिएन भने होला, विकास गर्न आँटे नेताले दिल्लीमा चाहिँ पढेका ठुल्ठुला बुद्धि होला भनेर मान्छेले ल राजालाई पनि हटाइदिए। अनि के भने संविधान सभा चाहियो स्वर्ग हुन्छ भने संविधान सभा पनि दिए। अनि के भन्न थाले बहुमत पुगेन, 2/3 दिए, त्यो पनि रहेन। अब नेपाली जनतालाई अर्को ढाँटको खेती गर्दैछन् यी।
ठ्याक्कै तपाईँलाई यहाँ रोकेर यी ढाँटहरूका खेती जनताले कति बुझ्छन्, कति कुन प्रक्रियाबाट त घटनाक्रमले भोलि देखाउला, तर अहिले ज्वलन्त घटनाक्रम जे विकास भइरहेको छ त्यसमा केन्द्रित भएर घटनालाई हेर्ने हो भने अहिले सर्वोच्च अदालतभित्रको जुन बवन्डर छ न्यायालय क्षेत्रमा जुन खालको बदनाम गर्ने अवस्था भएको छ, यसमा बारको आन्दोलन अझै पेचिलो बन्दै गएको छ र यसमा शम्भु थापालाई विशेष जोडतोडका साथ सबैतिरबाट शम्भु थापामाथि त्यो बारमा यो स्थिति गराउने शम्भु थापा हुन् भन्ने धारणा अधिकांश ठाउँबाट आइराखेको छ। शम्भु थापाको के स्वार्थ छ जो उनी यो गरिराखेका छन्, एउटा कुरा। अर्को कुरा, चोलेन्द्र शमशेर भ्रष्टाचारी हो भनेर आज पनि अभिव्यक्ति दिएका छन् उनले र चोलेन्द्र शमशेर करोडौँभन्दा घटीका त कुरै गर्दैनन्, त्यति धेरै भ्रष्ट मान्छे हो चोलेन्द्र शमशेर राणा भनेर शम्भु थापाले आज पनि बोलेका छन्। तपाईँ के भन्नुहुन्छ, यो विषय अब कहाँ पुग्छ, अदालतको विषय कता जाँदैछ?
अब सुन्नुहोस्, अब शम्भु थापाको कुरा अब म भन्छु। शम्भु थापाको कुरा अस्ति एउटा टेलिभिजन फायर साइडमा उनले एउटा इन्टरभ्यू दिए। उनले के भने भने अब हामी वकिलको पनि पब्लिक अडिट हुनुपर्छ, हामी को हौँ भनेर। त्यसैमा मैले हेर्दा 131 थिए, अहिले 140 जना मान्छेले उनलाई रियाक्सन गरेका छन्। 140 मध्ये 95% नेपालको न्यायपालिकाको बिचौलिया, घुस खुवाउने, बेथिति गराउने मान्छे शम्भु थापा हो भने आज पब्लिक अडिट भयो कि भएन? शम्भु थापालाई एउटा भ्रम के छ भने 62-63 सालमा मैले ल्याएँ गणतन्त्र, म हुँ राजा, नेपालको न्यायपालिका मेरो कन्ट्रोलमा आदेशमा हिँड्नुपर्छ, मैले फलानु राजीनामा दिनुपर्छ, मैले फलानु बिदा बस्नुपर्छ, फलानु मुद्दा हेर नहेर। ती जुन मैले फायर साइडमा ती जनताले भनेको अधिकांश मान्छेले भन्छन्
होइन, बल्ल आज यति दिनपछि आएर थाहा भयो,
शम्भु थापाको सम्पत्ति जाँचबुझ गर्नुपर्छ जनता, सरकार भन्ने त्यहाँ 95% आह्वान छ।
आइराखेको छ होइन। अहिले आएर के प्रश्न भयो भने पैसाकै रहेछ खेलो भन्ने कुरा प्रश्न भयो, किनभने शम्भु थापाले भने यहाँ
अब अहिले चाहिँ के भयो भने र उनले एक वर्ष अगाडि फायर साइडमा इन्टरभ्यू दिएका थिए। त्यहाँ के लेखिएको भनिएको थियो भने जम्मै न्यायाधीश घुस खान्छन्, जम्मै वकिल हामी घुस खुवाउँछौँ। अनि पत्रकारले सोध्छ कसरी खुवाउनुहुन्छ भन्दा दलाल राखेको हुन्छ। एकजना सेवाग्राहीले सर्वोच्च मुद्दा हाले, यता घुस खुवाउने वकिल रहेछन्, यता जम्मै न्यायाधीशलाई घुस खुवाउने रहेछन्, अदालतको अपेलाना भयो, जनआस्था अदालतको गिरो भनेर मुद्दा छ। अहिले तिनै मान्छे प्रधान न्यायाधीशसित किन सेटिङ मिलेन यिनको? सायद घुसको सेटिङ मिलेन। यो सिस्टमै करप्ट छ। प्रचण्ड तपाईँको यो व्यवस्थाको फादर 34 अरब बाबुरामले आरोप लाउँछ, 72 अरब बाबुरामले आरोप लाउँछ। अहिले सम्पत्ति छानबिन गर्नु त प्रचण्डको। र चोलेन्द्र शमशेर चाहिँ किन मिलेन भने उनका एजेन्ट हुन तयार भएन, अर्का एजेन्टले नियुक्ति गरे होलान्। अदालतमा भ्रष्टाचार छ, व्याप्त छ, तर यिनै हुन् भ्रष्टाचारका एजेन्ट। खै हामीहरू पनि इन्टरभ्यू दिन्छौँ, कोही एउटा जनताले म भ्रष्टाचारमा सामेल छु भनेर कसैले भन्छ? देख्छ नि जनता, सानो छ देश, कसका घरमा के तरकारी पाएको थाहा हुन्छ नेपालमा, सानो ठाउँ हो यो। ती त्यत्रा मान्छेले शम्भु थापाको थाहा नपाइकन रियाक्सन दिए त त्यो एक वर्ष अगाडिको कान्तिपुर साइड फायर साइडमा यिनले के भने, जम्मै वकिल घुस खुवाउँछन्, जम्मै न्यायाधीश घुस खान्छन्। सायद चोलेन्द्र शमशेरले उनको मार्फतबाट घुस खाएनन्, उनीसित सेटिङ मिलेन, अर्कै मान्छेसित सेटिङ मिलो। अब चोलेन्द्र शमशेरलाई हटाएर आउने न्यायाधीश उनकी त सेटिङ होला। अब नेपालको यो बमोजिम चोलेन्द्र शमशेरले राजीनामा दिए भने नेपालको न्यायपालिकाको स्वतन्त्र हैसियत सदाका लागि सिद्धियो।
अब चोलेन्द्र शमशेरको
केही कानुन व्यवसायीले ल यो मुद्दा यसो गर्न भए तँलाई राजीनामा माग्छौँ, खुत्रुक कतै गर्नुपर्छ। बार एसोसिएसन पश्चिमाको पैसाबाट चलेको संस्था हो गत 20 वर्षदेखि, युरोपियन युनियन र नर्वेजियन बार। अनुसन्धान गरौँ, मैले झुट्टा अभियोग लगाएर छ भने यी बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ आफ्ना छोरालाई न्यायाधीश बनाउन चाहन्थे। शम्भु थापाका पनि कोही मान्छे न्यायाधीशका थिए अरे। अहिले वकिल पनि कस्तो छ भने वकिलले वकालत गर्नुभन्दा अगाडि पहिले आफ्नो न्यायाधीश बनाउनुपर्छ, अनि आफूले बनाएको न्यायाधीशले त जे भन्यो त्यही जिताइदिन्छ नि, अनि वकालत चल्छ।
अब राजीनामा दिने स्थिति छैन।
मैले त राजीनामा दिनु हुँदैन, सिद्धिन्छ नेपालको न्यायपालिका। अनि यी बिचौलिया तपाईँको वकिलले अनि कमान्ड गर्ने न्यायपालिका।
यस्तो
हामी के भन्छौँ भने
गम्भीर विषयमा दलका नेता सरकार किन बोल्दैन?
दल त यिनीहरूकै एजेन्ट हुने, दल कुन ठुला कुरा। दल शम्भु थापालाई मैले तिमीलाई म प्रधानमन्त्री बनाइदिएँ, मैद्य मुद्दा लडेर सेटिङ नमिलाएको भए कहाँ हुन्थ्यो तिमी प्रधानमन्त्री? अझ घमण्ड बढो, अझ हुङ्कार बढो। यो के हो त भन्दाखेरि यो व्यवस्थाको असफलताको। कम्युनिस्टको सिद्धान्त चाहिँ के?
बालकृष्ण सर, हामी
पहिले भएको व्यवस्था सिद्ध्याउ। नेपालको न्यायपालिकाले ठुल्ठुला काम गरेका छ राष्ट्रियताका लागि। गिरिजाले गरेको महाकाली सन्धि बदर गरौँ। एक दर्जन नागरिकता मुद्दा मैले लडेँ, यी समुदाय मुद्दा लड्न आए, नागरिकता मुद्दा लड्दा यी कहाँ थिए? यिनलाई चिन्ता लाग्यो कि लागेन? ललिता निवासको बाबुराम र माधव नेपाललाई 132 रुपियाँ जग्गा खाएकोमा यिनलाई चिन्ता लाग्यो, यिनी मुद्दा लड्न आए। यिनको के भूमिका यो देशको? यिनलाई त यो देश समाप्त पार्नुपर्ने छ। त्यसैले यी विदेशीबाट परिचालित मान्छे हुन्। अदालतमा एनजिओ छ, एनजिओका मानिस न्यायाधीश छन् र कानुन व्यवसायीले पनि आफ्ना मान्छे पहिले न्यायाधीश बनाउने अनि त्यो न्यायाधीशबाट मुद्दा जितेर पैसा कमाउने। अब त्यसैले हामीहरूले भन्यौँ अब पब्लिक अडिट हुनुपर्छ। यो जम्मै अदालतको स्वतन्त्रता सिद्ध्याउनु। चोलेन्द्र शमशेरले म ठिक गरेँ भन्नेवाला छैन। फोहोर खोलाको पानी फोहोर छ भने तपाईँले बटुकामा उठाउँदा पनि फोहोर आउँछ, मैले पनि पराउँछ। चित्रबहादुर केसी तपाईँकैमा होला च्यानलमा इन्टरभ्यू दिँदा के भने चोलेन्द्रको सुनवाईको विषयमा 22-23 दिन भएपछि माओवादी र एमालेका मान्छे चोलेन्द्रको पक्षमा आए। टोपबहादुर रायमाझी र के एकजना पाण्डेको नाम लिन्छन् उनले। यिनीहरूलाई सोधेँ के भन्दाखेरि हाम्रा नेताले पाउने भाग पाइसके, अब हामीहरूले बोलेर हुँदैन, त्यहाँबाट अनुसन्धान गरौँ न। यो अहिलेको जुन सेटिङ जुन सरकारमा भाग मागे भनेछ नि, भाग माग्ने शेरबहादुर देउपा, बार एसोसिएसनले शेरबहादुर देउपाको किन राजीनामा माग्दैन? दिने पनि दोषी हो नि। प्रचण्ड के भन्छन्? प्रधान न्यायाधीशले भाग मागेको होइन भन्छन्। दिने मान्छे शेरबहादुर के भन्छन्? होइन भन्छन्। अनि जबरजस्ती प्रधान न्यायाधीशलाई भाग माग्यो भन्ने सुनवाई गरौँ न सार्वजनिक। शेरबहादुरले बयान पत्र गर्लान्, प्रचण्डले गर्लान्, ती मन्त्रीले गर्लान्, ती हमालजीले। अभियोग त दिनु पर्यो। हामी त कानुनको शासन मान्ने। प्रधान न्यायाधीश संविधानमा यिनीहरूले बनाएको संविधान हो नि। 17,000 मारेर ल्याएको संविधानमा फलानु कानुन व्यवसायीले राजीनामा मागेपछि राजीनामा दिने, बार एसोसिएसनले राजीनामा मागेपछि राजीनामा दिने भन्ने लेखेको छ संविधानमा? छैन। अहिले त के भयो भने अदालत केही सेटिङवालाले चलाउने संस्था भयो। त्यो संस्थामा चोलेन्द्रजी गएनन्। हामीले त नागरिक आयोग बनाऊ भनेका छौँ, त्यसमा चोलेन्द्रको पनि सम्पत्ति छानबिन गर्छौँ हामी। तर यो प्रक्रियाले होइन। यिनीहरू चाहिँ चोलेन्द्रलाई राजीनामा दिलाएर चोलेन्द्रलाई बचाउन चाहन्छन्। महाभियोग लगायो भने त भ्रष्टाचारमा कारवाही हुन्छ नि त। यी चाहिँ भ्रष्टाचारीलाई जोर्गाउने मान्छे हुन्। भ्रष्टाचारी हो भने त कारवाही गर्नु पर्यो, प्रश्न उठाउन सक्छ नि। मैले जसरी भनेको छु पञ्चायतकालदेखि छानबिन गरौँ, यिनीहरूले उठाउन सक्छन्? छैन। चोलेन्द्र शमशेर राणा सेटिङमा कमल के अरे यी शम्भु थापाको परेनन्, चण्डेश्वरको छोरालाई न्यायाधीश बनाइदिएनन्। शम्भु थापा पनि आफन्तको न्यायाधीश थिए होलान् बनाउने, सेटिङ मिलाउँछन् नि, उनी त महान छन् नि। अनि त्यो न्यायाधीश बनाइदिएनन् उनले। अनि यिनीहरूको बिचमा विवाद आयो।
अब कहाँ पुग्छ यो विषय?
यो विवाद त बढ्नुपर्छ, यो रोकिनु हुँदैन। न्यायपालिकाको यो कार्पेटभित्रको फोहोर निस्किनुपर्छ। अब यसले यो अलिकति बढ्दै गएपछि न्यायाधीश जम्मै न्यायाधीशको पनि प्रश्न उठ्यो। अब कानुन व्यवसायबाट पार्टीका गएका न्यायाधीश के हुने? अब पुनर्नियुक्तिको प्रश्न उठिरहेको आइसक्यो,
चोलेन्द्रले यो भनिदिइसके भन्ने आइसक्यो। हिजो कल्याण श्रेष्ठ श्रीमान र अरू श्री सुशीला कार्की हुँदाखेरिका राजनीतिक नियुक्ति पाएका न्यायाधीशहरूदेखि अहिलेसम्मका सबले राजीनामा गर्नुपर्छ भनेर चोलेन्द्रले भने भनेर न्युज आइरहेको।
त्यो जम्मै प्रश्न उठ्यो। ओ त्यसैले चोलेन्द्रले पनि राजीनामा सब दिनुभयो, विवाद आएपछि दिनुपर्छ नि त। चोलेन्द्र मात्रै विवाद आएका होइन नि, जम्मै न्यायाधीश विवादमा आयो नि। वकिलबाट विवादमा आए गएका न्यायाधीश, राजनीति के छ तिनीहरूको योग्यता? न्याय परिषदको सिंहदरबारमा बस्नुपर्ने मिटिङ चाहिँ सुशीला कार्कीले घर घरमा लगेर कम्युनिस्ट पार्टीका नेता राखेर किन न्यायाधीश नियुक्ति गरिन्? न्याय परिषदको 3 जनाको सदस्यबाट मात्रै कसरी नियुक्ति भयो? अधिकांश न्यायाधीशका छोरा भान्जी ज्वाइँ के आफ्ना चाहिँ तपाईँको नातागोता नियुक्ति गर्ने अड्डाको हो यो न्यायपालिका।
पूर्व श्रीमानदेखि अहिलेसम्मका ओभरअल गर्नुपर्छ।
त्यसैले पुरै ओभरअल गर्नुपर्छ, ओभरअल पुरै
चोलेन्द्रले यसो भने भनेर न्युजहरू आइराखेको
होला त ओभरअल गर्नुपर्छ। अब यो सब गर्नुपर्छ, नेपाली जनता उठेपछि किन नहुने?
हुन्छ त, सम्भावना छ
यो व्यवस्था असफलता हो। यो कार्यपालिका काम छैन।
होइन? न्यायालयको टकराव यसरी नै मडारिरहेर आगो सल्किरह्यो भने यसको गन्तव्य कतातिर भन्ने कुरा आयो।
जनता निस्किन्छ सडकमा, जनतालाई चाहिने दुईटा निकाय, अरू कहीँ चाहिँदैन। बिरामी भयो भने अस्पताल जाने चाहिन्छ, मुद्दा मामिला अन्याय पारो भने अदालत खुल्नुपर्छ, अरू कोही चाहिँदैन।
अन्याय परेको अहिले 2 हप्ता भयो मान्छे गैर कानुनी थुनामा परेको छ। पुलिस थुन्ने, शेरबहादुर थुन्ने, शेरबहादुरका हनुमान उठाएर तपाईँको बन्द गराइदिने, प्रचण्ड थुन्ने, प्रचण्डका हनुमान उठाएर अदालत बन्द गराइदिने, यो के हो?
अदालत बन्द गर्।
त्यसैले अब कार्यपालिका समाप्त भयो, व्यवस्थापिका समाप्त भयो, न्यायपालिका समाप्त भयो, संविधान समाप्त भयो। अब नागरिक सरकार, नागरिक आयोग भन्छौँ हामी। राजीनामा दिएर समस्या समाधान हुँदैन। यसको जम्मै बाहिर जम्मै ओभरअल गर्नुपर्छ। अब
एक थरी मान्छेहरू यो सबै ओभरअल गर्न सैनिक अगाडि आउनुपर्छ, सेनाले हस्तक्षेप गर्नुपर्छ भनेर आवाज पनि उठाइराखेको सुनिन्छ, तपाईँ पनि भन्दै हुनुहुन्छ।
त्यो पनि खोज्छ, किन राखेको त सैनिक? उठिराखेको छ, मै भनिराखेको छु, के काम छ सेनाको? जम्मै असफल भयो त।
तर सेना त सर्वोच्चको आगो तापेर बसिराखेको देखिन्छ।
अब होला नि त, एउटा बेला होला, जनताले भन्लान् अझ तात्नु पर्यो, एकैचोटि पानी त उम्लिँदैन नि, तातो लाग्दै जानु पर्यो, तातो तातो हुन्छ, अनि नै बोइलिङ पोइन्टमा पुग्छ, बेला आउँछ नि।
खोइ त प्रतिक्रिया देखिँदैन।
तर तात्छ, तात्दै छ, राम्रो तात्दै छ, चाँडो तात्दै छ।
तात्तै छ, तात्तै छ अहिले।
यसैले नेपालमा टर्निङ पोइन्ट लाग्छ।
अब कहिले उम्लिन्छ यो? कहिले उम्लिन्छ?
अझ 2-4 हप्ता 2-4 महिना यो हडताल रहनुपर्छ, अनि जनतै आइहाल्छ नि खुकुरी लिएर। देख्नु भएन, ताला चाबी लाउने आएर कति दिन थुनेर अर्को आउँछ। एकजना तारा बराल भनेर लगाएर थुनेको रहेछ, ताला चाबी लाउने। बारमा बाउन्सर राखेको छ आन्दोलनको विरोध गर्नेलाई। बाघ तथा प्रकाशन स्वतन्त्रताको आन्दोलन गर्ने होइन वकिल, त्यो एकजना चुडाल वकिलले आन्दोलनको विरोध गरो सञ्चार माध्यममा, कुटिहाल्नु पर्ने, बाउन्सर लाएर राखिन् त राखिन्, किन नसुने, गिरफ्तार गरिहाल्ने, सुनाउनु नपाउने, के खालको राज्य आयो यो?
तारा बरालले आफ्नो कुरा राखेन, गिरफ्तार गरिदिइहाले, लछार पछार गरेर अमानवीय व्यवहार गरिदिए।
त राज्य आतङ्क भन्छ नि। त्यसैले यसको निचोड के हो भने यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका जम्मै संरचना फेल भए। अब नयाँ संरचनाबाट अगाडि बढ्नुपर्छ। यो व्यवस्था काम लागेन, अब यी नेता पनि काम लागेनन्। 12 वर्षमा खोलो फर्किन्छ भन्छन् नि, अब खोलो फर्किन आँटो, यिनीहरूलाई डर भयो, राजा आएर भोलि हामीहरूलाई थुन्छ। अनुसन्धान गरौँ। शेरबहादुर देव यही अदालत हो मेलम्ची खाने पानी समाप्त पार्ने। त्यतिखेर चाहिँ शाही आयोगले भ्रष्टाचार मुद्दा चलाएर कारबाही गरिदिए भए त मेलम्चीको पानी नेपालीले खान पाउँदैन नि। अदालतले छोडिदियो, मेलम्ची देखिहाल्नुभयो हालत, भ्रष्टाचार गरेर हरेक नेता घरमा मेलम्चीका गाडी छन्। अनुसन्धान गरौँ न, हामी त अनुसन्धानको पक्षमा छौँ। त्यसैले हामी के भन्छौँ भने अब नागरिक आयोग पञ्चायतकालदेखि नागरिक सरकार 886 संसद होइन, 100 देखि 120 जनताको उद्योग कल कारखाना सडक बनाउने पैसा यी लुठाले खाने संसद सदस्य के गरे? 144 मन्त्रीले के गर्यो? हामी 111 जना मन्त्री। यो प्रदेशले के गर्यो? 2 नम्बर प्रदेशले भ्रष्टाचारको 6000को साइकल 12,000मा किन्दा अख्तियारले फाइल लाउँदा के भन्छन् वक्तव्य? नेताको भ्रष्टाचार छानबिन गर्यो भने गणतन्त्र खतरामा पर्छ। के का लागि चाहिएको छ गणतन्त्र? भ्रष्टाचार गर्नु। यही हो नेपाली जनताले चित्त बुझाउँछन्। त्यहीले म आह्वान नेपाली जनतालाई जाग्नु छ भने नभए देश रहँदैन। अफगानिस्तान हुन्छ, राम्रो भएको भए राजा हटाएर अफगानिस्तानमा राम्रो भयो हामी उदाहरण दिन्थ्यौँ। राजा हटाएकाले अफगानिस्तान सिङ्गापुर भयो। म भन्थेँ यहाँ नेपालमा सिङ्गापुर बनाइदिए भए कोही राजाको पक्षमा कुरो म विरुद्धमा कुरो गर्थेँ। तर आशंका हामीलाई के भयो, राजा हटेपछि 2.5 लाख मान्छे मरे। अहिले अफगानिस्तानको हालत हेर्नुहोस् त, आइमाईलाई बुर्का लाएर अर्को आयो अरे बन्दुक पड्काउने, अरू 2 लाख मर्छ, त्यहाँको मान्छे यहाँ आएर शरणार्थी हुन पायो। अब कुन दिन नेपाली जनता अफगानिस्तानमा शरणार्थी भएर पुग्नुपर्छ, त्यही चाहिएको हामीलाई। संविधान सभा त सिक्किममा पनि भएको थियो, त्यही रह्यो ठ्याक्कै यहाँ कि अफगानिस्तान कि सिक्किम, यसैका लागि। त्यसैले राजाको हैसियत अहिले बढो। अहिले सबभन्दा पपुलर राजा, बसमा हिँड्दा राजा विरोध गर्नु त कुटुम्ला जस्तो गर्छ मान्छे। 58, 59, 60, 61 सालमा प्रचण्ड बाबुराम र गिरिजाको विरोध गर्यो भने बसमा मान्छे कुटुम्ला जस्तो गर्थ्यो, एक शब्द बोल्न पाइँदैन थियो। अहिले राजा विरुद्धमा बसमा कुरो गर्नुहोस् त मान्छेले झम्टिन्छ। कति फरक भएछ अब, कसको कारण? यिनीहरूकै कारण हो नि। यिनीहरूले भनेपछि स्वर्ग किन नबनाए त? राजा ज्ञानीले त रोके होइन होला, मैले रोकेको होइन होला, कसले हात यिनीहरूलाई कसले बाँधिदिएको थियो? त्यसैले नेपालमा राजा ल्याउने यिनीहरू नै हुन्।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल तपाईँहरूलाई पनि धन्यवाद।